सम्पूर्णमा नमस्कार, म अरुण कुमार रोकाया। अहिले म काठमाडौँको मैती देवीमा रहेको छु। यहाँ हामीसँग हुनुहुन्छ जेनजी आन्दोलनमा घाइते भाइ बझाङका मनोज, बझाङ सुबेडाका मनोज बोहरा हुनुहुन्छ। उहाँ जेनजी आन्दोलनमा यहाँ गोली लागेर यहाँबाट छिरेर यहाँ पनि गोली लागेछ र उहाँको यहाँ पनि चोट लागेको छ। अहिलेसम्म उहाँ कुनै पनि सहयोग नपाएर यहाँ यस्तो बिजोग अवस्थामा बसिराख्नु भएको छ। सम्पूर्ण मनकारी साथीहरूलाई कृपया सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। उहाँको क्युआर मैले यही भिडियोको तल पनि राखेको छु, सँगै राखेको छु। कृपया सम्पूर्णले देश विदेशबाट जो जो हुनुहुन्छ, एउटा लोकसेवाको तयारी गरेर बसिरहेको एउटा युवा आज यो अवस्थामा यसरी घाइते हुनुभएको छ। उहाँको सुनौलो भविष्यका निमित्त सम्पूर्णले सक्दो सहयोग गर्नुहोला। यहाँ गोली लागेको छ, यता पनि गोली लागेको छ। प्लिज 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 मनकारी सम्पूर्ण साथीहरूले आफ्नो दिल खोलेर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र कति गतेको घटना हो यो? 23 गते?
24 गतेको।
24 गतेको पछिल्लो दिन?
पछिल्लो दिन।
ए, पछिल्लो दिनको घटना रहेछ। 23 गते नभएर 24 गतेको घटना। के भन्न चाहनुहुन्छ त तपाईँको सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ?
अब सहयोगको लागि चाहिँ अब हजुरहरूले कुनै छल कपट नराखिकन, मनमा पाप नराखिकन होइन, तपाईँको इच्छाले चाहिँ गर्नुहोला। यो जुन देश परिवर्तनको लागि, देशमा एउटा रोजगार, शिक्षा, स्वास्थ्यको एउटा राम्रो विकासको लागि चाहिँ जुन जेनजी युवाहरूले यो आन्दोलन सुरु गरेका थिए, यो आन्दोलनमा जतिले पनि आफ्नो बलिदान दिए, ज्यानको बलिदान दिए, कसैको अङ्गभङ्ग भएको छ, यो सबै बलिदानहरूलाई हेरेर देशमा एउटा आमूल परिवर्तनका लागि तपाईँ हाम्रो सहकार्य एकदम जरुरी छ। यसका लागि तपाईँ हामीले आवाज उठाउनुपर्छ, उठ्नुपर्छ, लड्नुपर्छ। यो बलिदानमाथि चाहिँ कसैको राजनीतिक हस्तक्षेप नहोस्, कसैले पनि यो राजनीति गर्न नपाउन्, नगरिदिनु होला। अनि देश परिवर्तनको लागि तपाईँ हामीले आवाज उठाएर सम्भव छ, यो कुराहरूमा तपाईँ हामीले जोड दिनुपर्छ र हामीले देशको लागि अगाडि बढ्नुपर्छ भन्न चाहन्छु।
धन्यवाद साथीहरू। फेरि पनि म अनुरोध गर्न चाहन्छु, कृपया मनोज बोहरा भाइलाई, उहाँको आर्थिक अवस्था पनि अब एउटा विद्यार्थी मान्छे के नै हुन्छ र यो कोठाको अवस्था पनि हेर्न सक्नुहुन्छ। यो अवस्थामा बसिराख्नु भएको छ, सानो कोठा, एकदम गर्मी छ, विद्यार्थीको किताबहरू छ यो वातावरणमा। त्यो भएको नाताले सम्पूर्णलाई चाहिँ प्लिज उहाँलाई सहयोग गरेर उहाँले हाम्रो यो देशको व्यवस्था परिवर्तनको लागि अथवा यो भ्रष्टाचार निर्मूलीकरणका लागि उहाँले रगत बगाउनु भएको छ, यो देशमा, यो माटोमा, यो धरतीमा रगत बगाउनु भएको छ। त्यसको सम्मानसहित उहाँलाई अब उहाँको जीवन सुनौलो बनाउनको लागि केही सपोर्ट हुनका लागि थोरै आर्थिक सहयोग गरिदिनु होला। उहाँको क्युआर राख्नेछु। प्लिज मनकारी साथीहरू, जसले मलाई विश्वास गर्नुहुन्छ, जसले मलाई आज यहाँसम्म साथ दिनुभएको छ, आज अब साथ दिने पालो उहाँलाई। धन्यवाद।